नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज कोरोनाबाट अमेरिकामा 4 जना नेपालीको मृत्यु भएको छ। हालसम्म 4 जना नेपालीको मृत्यु भएपछि अमेरिकामा रहनुभएका नेपाली राजदूतले नेपालीहरूको लागि विशेष अपिल गर्नुभएको छ। हामीलाई अमेरिकाबाट कति साथीहरूले हेर्नुहुन्छ त्यो त थाहा छैन, तर अमेरिकाभन्दा बाहिर भएका साथीहरूले पनि यो खबरलाई धेरैभन्दा धेरै सेयर गरेर अमेरिकामा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि यो खबर पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र साथी सबैलाई म हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। खबरहरू हेर्नभन्दा अगाडि अथवा सुन्न अध्ययन गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। कोरोना भाइरसको कारण अमेरिकामा अहिलेसम्म 4 जना नेपालीले ज्यान गुमाइसकेका छन्। यो सँगै अमेरिकामा रहेका नेपालीहरूले अथवा अमेरिकी कोरोना भाइरसका कारण अमेरिकामा 4 जना नेपालीहरूले ज्यान गुमाएका छन्। यो सँगै अमेरिकामा रहेको नेपाली राजदूतावासले पनि एक्सनमा आएको छ र त्यसले एउटा अपिल जारी गरेको छ। संक्रमित नेपालीहरूको संख्या अहिले यकिन भएको छैन, कहाँ कति उपचारमा हुनुहुन्छ भन्ने कुरा सरकार समक्ष त्यो डाटा आइसकेको छैन। मृतकहरूको संख्या पनि बढ्न सक्ने अनुमान गरिएको छ र यो सँगै अमेरिकाका लागि नेपाली राजदूत अर्जुन कुमार कार्कीले विभिन्न सूचना जारी गर्दै अमेरिकामा बस्ने नेपालीहरूका लागि विशेष अपिल गर्नुभएको छ, जुन अपिल म यहाँ प्रस्तुत गर्दैछु। यहाँहरू सबैले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो अपिल अमेरिकामा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको बिचमा पुर्याइदिन पनि हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। कोरोना भाइरसका कारण अमेरिका निकै कमजोर भएको छ। अहिले भारत लगायत देशहरूसँग अमेरिकाले सहयोगको अपिल गरिसकेको छ। विश्वभर 13,47,343 जनामा यो सङ्क्रमण देखा पर्दाखेरि झन्डै 74,000 देखि माथिका मानिसहरूले ज्यान गुमाइसकेका छन् र अमेरिकामा मात्रै 10,941 जनाले आजको मितिसम्म ज्यान गुमाइसकेका छन्। यो सबैभन्दा भयावह अवस्था हो। यो सँगै विश्वभर 2,84,883 जना भने निको भएका छन्, तर यो निको हुनेहरूको सङ्ख्या एकदमै कम रहेको विश्लेषण गरिएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको अवस्था पनि बिग्रिएको छ र उनी पनि सघन कक्षमा आइसियुमा उपचार गराइरहेका छन्। जोन्सनलाई आइतबार राति अस्पतालमा भर्ना गरिएको थियो र उनी पनि एकदम कोरोना भाइरसबाट सङ्क्रमित भएका थिए। यस्तै इटली र स्पेनपछि अमेरिकामा मर्नेहरूको सङ्ख्याले 10,000 नागिसकेको छ, जुन यो सङ्ख्या भनेको निकै ठुलो रहेको छ। इटलीमा 16,523 जनाले ज्यान गुमाइसकेका छन् भने स्पेनले पनि 13,341 जना भन्दा बढीबाट ज्यान गुमाइसकेको छ। अमेरिकाको न्युयोर्क योबाट सबैभन्दा बढी प्रभावित भएको छ र अप्रिल 29 सम्म त्यहाँ बन्द बढाइएको छ र त्यहाँको प्रभावित हुने सङ्ख्या झनै बढ्न सक्ने देखिएको छ। चीनमा पनि पछिल्लो 24 घण्टामा कुनै पनि मान्छेहरूमा कोरोना भाइरसको सङ्क्रमण भने देखिएको छैन र किनभने चीनले यो कुरामा सबैभन्दा धेरै सजगता अपनाएको छ। कर्फ्यूदेखि लिएर आम सर्वसाधारणले गर्नुपर्ने कार्यान्वयनहरू त्यहाँ भने धेरै सुपरफास्ट तरिकाले भइरहेका छन्। त्यसकारण चीनले कोरोनाबाट छिट्टै नै आफूलाई मुक्त भएको घोषणा गर्न सक्ने सम्भावना रहेको पनि विश्लेषकहरूले बताउन थालेका छन्। एपीएफका अनुसार जनवरी पछि यो पहिलो पटक हो यहाँ कोरोना सङ्क्रमणको कारण कसैको मृत्यु भएको छैन अथवा चीनमा कसैको मृत्यु भएको छैन। इटाली, स्पेनपछि अमेरिकामा धेरैको मृत्यु भएको छ, तर सङ्क्रमितहरूको सङ्ख्याका आधारमा भने अरू देशहरू सबैलाई उछिन्दै अमेरिका धेरै माथि पुगिसकेको छ। सबैभन्दा प्रभावित न्युयोर्क राज्यमा 4,758 जनाको मृत्यु भइसकेको छ। यो कुरा सबैभन्दा दुःखद हो। यो अमेरिकामा ट्विन टावर ढाल्दा मरेका मानिसहरूको सङ्ख्याभन्दा कैयौँ गुणा बढी हुन थालिसकेको छ। यो सङ्ख्या सिङ्गो अमेरिकाको झन्डै 50% भएको पनि बताइएको छ। राज्यमा 1,31,916 जना मानिसहरू त्यहाँ सङ्क्रमित भएका छन् र यहाँका अस्पतालहरू बिरामीले खचाखच भएका छन्। अमेरिकाभित्र यस्तो भयावह स्थिति सायद कहिल्यै पनि थिएन भन्ने कुरा पनि बाहिर आएको छ। अहिलेसम्म मात्रै 16,000 भन्दा बढी मानिसहरूलाई गम्भीर अवस्थामा अस्पतालमा भर्ना गरिएको छ। त्यसैगरी 13वटा विशेष विमानको साथ एसियाई देशहरूमा फँसेका आफ्ना 29,000 नागरिकहरूलाई अमेरिकाले आफ्नो देशमा फिर्ता बोलाइसकेको छ। यी नागरिकहरू दक्षिण मध्य एसिया देश भारत, पाकिस्तान, बङ्गलादेश, नेपाल, उज्बेकिस्तान र तुर्कमेनिस्तानमा फँसेका थिए। यो जानकारी दक्षिण र मध्य एसियाका मामिलाका अमेरिका वरिष्ठ कूटनीतिज्ञ एलिस बोन्सले प्रेस सम्मेलन मार्फत जानकारी दिएका हुन्। अब यो विषयमा अमेरिकी दूतावासले नेपालीहरूलाई सबैभन्दा धेरै सचेत भएर बस्न र आफ्नो स्वास्थ्यको ख्याल गर्न पनि आग्रह गरेको छ। यो कुरा तपाईहरु सबै जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ तपाईहरुले यो कुरा हाम्रा अमेरिकामा रहेका नागरिकहरू सामु पुर्याइदिनु होला, हाम्रो खबरलाई सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला र तपाईले आगामी दिनमा हामीबाट कस्ता खबरहरूको अपेक्षा गर्नुभएको छ त्यो खबरको लागि पनि हामीलाई सजेसन गर्नुहोला। हाम्रो कमेन्ट बक्समा गएर खबर हेरिदिनु भयो। धेरै धेरै धन्यवाद। नमस्कार।